हेलो एन्ड नमस्ते सबैलाई, hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म एसटी वुमनको चाहिँ माया अफिसियल लिरिकल भिडियो रियाक्ट गर्न गइरहेको छु है। बहिनीसँग मेरो धेरै अगाडि कुरा भएको थियो, बहिनीले चाहिँ एकदम उसको फर्स्ट भिडियो दिदी सपोर्ट गरिदिनुहोस् होइन भनेको भएर चाहिँ मैले यो रियाक्ट गर्दैछु। Let's watch it है त।
टाढा छु तिमीदेखि टाढा छु, आउँदिन म फर्केर अब मरिसक्यो। तिम्रो लागि मेरो माया नहेर्नु, मेरो बाटो अब माया।
Oh, this is for long distance होइन। मायामा धेरै दुःख पाए जस्तो छ बहिनीले। मैले चाहिँ ऱ्याप केही बिचमा एक्सपेक्ट गरेको थिएँ, तर मेलोडी नै रहेछ जस्तो लाग्यो कि म्युजिकै गीतै हुन्छ जस्तो लाग्यो है।
माया माया माया। सम्हाल्नु गाह्रो हुन्छ तिमी बिना बुझ्दैनौ माया तिमीले किन चिसिएको, मुटुलाई तिम्रै न्यानो अङ्गालो ले बाँधिदेऊ न माया। माया
लङ डिस्टेन्सबाट छुट्टिएपछि चाहिँ अब माया भन्ने चिज यस्तै हो क्या, त्यही भएर आफ्नो पार्टनर चाहिँ आफूले एकदमै वाइजली चुज गर्नुपर्छ भन्छु म चाहिँ। राम्रो भएन भने वर्स्ट हो माया भन्ने चिज, राम्रो मान्छे पायो भने चाहिँ बेस्ट हो क्या यो माया भन्ने चिज।
माया माया। जब साथ हुँदा माया गरे जस्तो, आज टाढा छु म किन यति सस्तो भए म, तिम्रो लागि किन भन न के गरौँ म, तिम्रो लागि के चाहिँ गरौँ म भए म, तिम्रो लागि किन भन न के गरौँ म, तिम्रो लागि के चाहिँ गरौँ म माया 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 माया।
सो ओके, यो चाहिँ उसको लङ डिस्टेन्स लभ अब जुन चाहिँ साथमा छैन होला होइन, तर त्यही नै हो मैले भन्ने भनेको चाहिँ माया यदि राम्रो मान्छेसँग हुन्छ भए जति लङ डिस्टेन्स होस् जेसुकै होस् होइन, राम्रै हुन्छ। अब जस आफ्नो वर्थ it चाहिँ बुझ्नुपर्छ सबैले। आफूलाई राम्रो ट्रिट गरिरहेको छैन भने त अब त्यो रिलेसनमा बसेर पनि गर्ने चाहिँ के हो होइन।
अनि त्यही नै हो, सबैले भोगिरहेको कुरा नै उसले भनिरह्यो होइन। अब म चाहिँ यो कस्तो हुन्छ नि, यो कुराहरू धेरै सुन्दा सुन्दा सुन्दा, गीतमा सुन्दा सुन्दा त्यो अब यो लिरिक्सले के भन्न खोजेको भनेर त्यो एक्ज्याक्टली थाहा भइसक्यो क्या। अब यो माया आउने बित्तिकै कसैले धोका खाएकै हुन्छ, कोहीको लागि ब्युटिफुल हुन्छ। ब्युटिफुल हुनेहरू भनेको त्यही वाइज, जसको लागि एउटा वाइज म्यान छ उसको लाइफमा या वाइज गर्ल या वुमन छ भने, बुझ्छ भने चाहिँ राम्रो हो। अब बुझ्दैन यस्तो यस्तो हो भने चाहिँ अड्केर नबस्नु गाइजहरू, मुभ अन हो भन्नैपर्छ। भन्नलाई चाहिँ गाह्रो, मतलब मुभ अन हुनलाई गाह्रै हुन्छ, तर यस तर हुनुपर्छ। आफूलाई के बेस्ट छ चाहिँ आफूले चुज गर्न सक्नुपर्छ भन्दै आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, keep loving. Bye, see you in next reaction video.